र म आफ्नो व्यक्तिगत तर्फबाट, साथमा पत्रकार मित्रहरू, अब यो विशेष गरेर धेरै कुराहरू ठाकुरजीले भनिसक्नु भएको छ, मैले यसलाई दोहोऱ्याउन चाहँदैन। साथीहरू आत्ति पनि राख्नु भएको छ, अलि समय अब अगाडि दौडिरहेछ, कार्यक्रम पनि अझै लामो हुने कार्यक्रम पनि हो। किन भन्दाखेरि यो छलफलको विषय हो र 4 महिनामा भएका कामहरूको समीक्षा र प्रस्तुतिकरण पनि हो। त्यसले गर्दाखेरि यो अझ हामीले छोटै रूपमा यसलाई सकिन लागेको भन्न चाहन्छु म। र सबैले असाध्यै महत्त्वपूर्ण काम गर्नुभएको छ। मैले सबभन्दा धेरै काम कसरी गर्ने भन्ने शाखाको साथीहरू लाग्नु भएको छ। हामीले रिपोर्ट पनि हेरिसकेका छौँ, कोहीको चाहिँ काम गरिराख्नु भएको छ, कोहीको प्रगति भइरहेछ, कोहीको भुक्तानी बाँकी छ, कोहीको सम्झौता भएर काम गर्न बाँकी छ। सबै चाहिँ स्पिडमा हुनुहुन्छ, तथापि सबैको एउटा खालि रिपोर्ट आउन सक्दैन र होलसेलमा लगभग 24% चाहिँ काम भएको हामीहरू पायौँ। यो चौमासीको हिसाबले यो राम्रो छ। म सबै साथीहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। अझै यसभन्दा नि राम्रो स्पिडमा गएर काम गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु। र अर्को कुरो के हो भने व्यवहार आफ्नो आफ्नो कुरो हो। म कहिल्यै पनि कसैलाई अब्जेक्सन गर्न म खोज्दैन। तपाईँहरूलाई दिएको जिम्मा नैतिकताको रूपमा, इमान्दारिताको रूपमा तपाईँहरूले आफै निर्वाह गर्नुपर्छ। मैले तपाईँलाई गएर बार बार घचघचाउन नपरोस् भन्ने मेरो स्वभाव छ। किन भन्दाखेरि जिम्मा दिएको काम जिम्मा लिएर गर्न सक्नु पर्यो। त्यो प्रगति विवरण त यहीँ प्रष्ट भइसकेपछि सबैले थाहा पाउने कुरा पनि हो। र हामी गत वर्षभन्दा अहिले केही अगाडि चाहिँ बढेका छौँ। गत वर्षको समस्या फेरि फरक, अलग टाइपको समस्या पनि थियो। अहिले र गत वर्षको समस्या फरक छ, जो यो कोभिड-19 को कारणले पनि हामीलाई धेरै डिस्टर्ब गरिरहेको थियो र हामीले काम गरेका, सम्झौता गरेका कामहरू पनि हामी गर्न पाएनौँ। र त्यही भएर मैले अहिले साथीहरूलाई के भनेको छु भने अहिले पनि क्राइसिस छ। तपाईँलाई म क्लियर कुरा गरिदिन्छु। अहिले सरकार के भने प्रतिनिधि सभा विघटन भएको छ। प्रतिनिधि सभा विघटन भइसकेपछि चुनावतिर नेपाल सरकारले चुनाव गराउनेमा लागेको छ। त्यसकारण पनि हामीले सम्झौता गरेनौँ भने हाम्रो बजेट वापस जान्छ, बजेट खिच्छ। किनभने बजेट सबै छैन, चुनाव गराउन त रकम त चाहियो। त्यसको लागि पनि म विशेष फेरि अध्यक्षज्यू, कार्यपालिकाका सदस्य साथीहरू अनि चाहिँ नि खास शाखाका प्रमुखहरू र चाहिँ सदस्य साथीहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू छिटोभन्दा छिटो सम्झौता गर्नु। सम्झौता गरिसकेपछि रकम तान्न सक्दैन। हामी गत वर्ष करिब 3.5 करोड हाम्रो चाहिँ कोरोना कोभिडको कारणले वापस गएको छ, फेरि पनि नजाला भन्न सकिन्न। त्यसले गर्दाखेरि तपाईँ त्यो रूपमा लाग्नुहुनेछ भन्ने मैले विश्वास चाहिँ लिएको छु। र हामी काम गर्न चाहिँ हामी खोजेका छौँ, काम धेरै भएका पनि छन् र धेरै भएका कामहरू अब तपाईँ बोलेर र फोटो देखाएर मात्रै हुँदो रहेछ। तपाईँ भला आदमी भएर बसेर मैले काम गरेको छु भनेर म जस्तो भएर नहुँदो रहेछ। यहाँ पालिकाका केही साथीहरूलाई मैले देख्छु, ठ्याक्क उठेर चाहिँ यसो केही कार्यक्रम गरेर झर्लकै राखिदियो, त्यसले गरेछ के थाहा छैन। हामी पनि हेरेका छौँ नि को कसको कति क्षमता छ, कसले कति गर्न सक्छ भन्ने हामी हेरिरहेछौँ कि मैले त धेरै चाहिँ खेलाएको साथीहरू हुन् सबै, यो पार्टी सबै पार्टीको साथीहरू फेरि कति गर्न सक्नुहुन्छ भन्ने कुरा हामी बुझेका छौँ। त्यसकारण पनि के हो, तपाईँ हामी भनेको यो समुद्र हो, यो पनि बुझ्नु होला। समुद्रमा माछा थोरै माछा देखिन्नन्, पोखरा लगेर माछा चारवटा राखिदिनु भएको उफ्रेको देखिन्छ। यहाँ तपाईँको चाहिँ किलोको किलो राखिदिनु भयो पनि कता हुन्छ कता थाहै हुन्न। हाम्रा अब यो 3 वर्षमा सडक बोर्डको पैसाको मात्रै हाम्रो कति चाहिँ पिच भएको छ यो सन्धिखर्क नगरपालिकाभित्रै, तर त्यो देखिन्न। अन्त चाहिँ 1 किलोमिटर भयो भने हा, मलाई एकदिन एउटा ठेकदारले के भन्यो भने आहा त्यो त उहाँ बर्दिवास जस्तै बाटो बनेछ भने। बर्दिवास जस्तो त बनेको छ भाइ, न तल पर्खाल छ न बिचमा नाली छ, त्यो त बर्दिवास जस्तै त भयो के अरे। बर्दिवास राम्रो भएर चिन्ने छ, त्यो नराम्रो भएर चिन्ने होला। अनि मलाई खुटखुटी भयो, म गएँ, मलाई फेरि त्यो कामको कस्तो गरेछ र भन्ने भयो कि। अनि म गएर हेरेको त त्यस्तै त्यस्तै छ, तर गरे राम्रो भयो। हामीले त्यसभन्दा राम्रो गर्ने हो। हाम्रा धेरै योजनाहरू नभए होइनन् कि हाम्रा खानेपानीका त्यति करोडौँमा चाहिँ खानेपानी योजनाहरू सम्पन्न भएका छन्, बाटाहरू त्यति सम्पन्न भएका छन्।
विद्यालयहरू त्यति बनेका छ। हामी त मैले भन्छु हाम्रो 77 जिल्लाको अहिले ठाकुरजीले भने जस्तै नमुनाको रूपमा वार्ड कार्यालय र स्वास्थ्य चौकीहरू सायदै कमै नगरपालिकामा होलान्, सबै ठाउँमा भएको। अब काठमाडौँ जस्तो ठाउँमा, बुटोल जस्तो ठाउँमा पनि केही छेउ ठाउँमा पहाडी इलाकामा नभएको पनि हुनसक्छ। हामी त्यसरी अगाडि बढेका छौँ र हामी लागेका छौँ। सबै साथीहरू लाग्नु भएको छ। एउटाले काम गरेर हुँदैन, एउटा मात्रै उफ्रेर हुँदैन। मात्रै के हो भने हामी पोजिटिभतिर जाने हो, राम्रो काम गर्ने हो, राम्रो गर्न आएको हो, हामी राम्रो गरेर जाने हो, राम्रो गरिरहने हो भन्ने हो कि त्यसमा चाहिँ कसैको कमी कमजोरी हुन सक्दैन। हामी लागौँ, हामीले आफ्नो ठाउँबाट बाटो पिच गरिसकेपछि, बाटो बनाइसकेपछि होइन, बाटो बनाउनुभन्दा पहिला सम्झौता भएर ठेकदारले गएर सुरु गरेपछि अहिले हामीले तपाईँले देख्नु भएको छ प्रत्येक दिन हामी बाटो भत्काइरहेछौँ। हाम्रो अनुगमन टोली गएको छ ठाकुरजीको नेतृत्वमा, प्रमुख प्रशासकीय जानुभएको छ, कोही वार्ड अध्यक्ष नेतृत्वमा गएको छ। अब ठ्याक्क ल्याउँछ भने तपाईँको गिट्टी तिनी जम्मै ढुङ्गा भएको गिट्टी ल्याउँछ, के अरे माटो भएको, त्यो सिमेन्टमा घल्याङ घुरुङ पारिदिएपछि त अब रातो त कहाँ देखिन्न, सिमेन्टकै कलर देखिन्छ। त्यसमा चाहिँ तपाईँहरूले अलि राम्रोसँग चाहिँ हेर्नुपर्छ। अनुगमनको पाटो सबभन्दा फर्स्ट हो। त्यसपछि हाम्रो यहाँ प्राविधिक साथीहरू हुनुहुन्छ। प्राविधिक साथीहरूलाई मैले पटक पटक भनेको छु, हामी निस्वार्थी छौँ, हामीलाई केही चाहिएको छैन। तपाईँहरूले काम गरेको पैसा तपाईँहरूले पाउनुहुन्छ। तपाईँहरूले ओभर टाइम गर्नुभयो भने ओभर टाइमको पनि उहाँलाई मैले प्रमुख प्रशासकलाई भनेको छु, काम गरेको पैसा उधारो राख्ने होइन, कसैको श्रम र पसिना खानु हुँदैन। हामी श्रम र पसिना खायो भने हामीलाई त्यसले सराप्छ। त्यसकारण मिहिनेत गरेको पैसा, काम गरेको पैसा हामीले चाहिँ बुझाउनुपर्छ। तर जनतालाई ढाँटेर फेरि जनताको पसिना खाने कोसिस गरियो भने फेरि त्यसले सरापेर फेरि हामीलाई खान नहुने हुन्छ। यो कुरा पनि तपाईँहरूले चाहिँ बुझ्नुपर्छ। र हाम्रो अभियानै के छ भने ग्रीन सिटीको अभियान छ, उज्यालो अभियान छ, प्रत्येक घरमा पानीका धारा मिटरसहितका धाराको अभियान छ। हामीहरूले चाहिँ पर्यटकीय क्षेत्र बनाएर यसलाई चाहिँ यहाँका बेरोजगार युवाहरूलाई रोजगार दिने हाम्रो अभियान छ। धार्मिक संस्कृति पर्यटकलाई चाहिँ राम्रोसँग व्यवस्थित गरेर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। तपाईँहरूले देख्नु भएको छ हाम्रो ठाउँ ठाउँमा सुपा देउरालीबाट पसेपछि तपाईँ चाहिँ के अरे यो ढुङ्गाको चाहिँ गार्डनसम्म जानुहोस्, त्यहाँसम्म जाँदाखेरि हाम्रो अर्घाखाँचीको साँच्चै नै अरू पनि छन्, तर तिनीभन्दा पनि अझ राम्रो सन्धिखर्क नगरपालिका रहेछ भन्ने कुरा त्यसले हामीले बताइदिन सक्छौँ भनेर हामी पर्यटकतिर हामी बढी ध्यान दिइरहेछौँ। हामी नरपानीको गङ्गो सरोवरमा लाखौँ करोडौँ रुपियाँ खर्च गरिरहेछौँ। हामी यही शान्ति बगैँचामा त्यही हिसाबले काम गरिरहेछौँ। सिटी टावर हामी तयार गरेका छौँ। अन्य चाहिँ बाटाहरू सदरमुकामबाट जाने 12-13वटा बाटाहरू यसपटकको हाम्रो टेन्डर भइसकेको छ, बाँकी रहेको टेन्डर सूचना निक्लिएको छ। हामीले 1 किलोमिटर होइन 100 मिटर भए पनि हामी सदरमुकामबाट गाउँमा जाने बाटा चाहिँ पिच गर्ने भन्ने अभियानमा छौँ अहिले हामी। र अहिले विशेष अनुदान, त्यसपछि समपूरक बाटो पनि हामीले रहेका बाँकी रहेका वार्ड कार्यालयहरू तर्फ जाने र त्यसलाई काम गर्ने भनेर हामी त्यसरी लागेका छौँ। त्यसमा चाहिँ तपाईँहरू सबैलाई कृषिका कुराहरू सबै कुराहरू आए यहाँ, तपाईँहरूको कृषिका कुराहरू आए, भेटनेरीका कुराहरू आए, महिला विशेषका कुराहरू आए, दलित विशेषका कुराहरू आए, स्वास्थ्यतर्फका कुराहरू, सबै कुराहरू तपाईँले देख्नु भएको छ। अझै पनि मैले फेरि साथीहरूलाई रिक्वेस्ट गरेँ, तपाईँ अब अर्को चाहिँ उसमा चौमासी के अरे तपाईँको चाहिँ पटक यो हाम्रो समीक्षा हुँदाखेरि तपाईँहरूले गरेको प्रत्येकको फोटो यहाँ हुन जरुरी छ। प्रत्येकको फोटो सेट गरेर अब हामीले केमा हाल्ने हो भन्दाखेरि युट्युबमा हाल्नुपर्छ। सन्धिखर्क नगरपालिकाले गरेका कामहरू भनेर बरु खर्च लागे हामी दिन्छौँ, युट्युब मार्फत परिचय के अरे तपाईँको चाहिँ प्रचार गरेर यहाँको साँच्चै विशेषता के रहेछ त भन्ने कुराहरूलाई झल्काउनको लागि हामीहरूले त्यसमा लाग्यौँ भने हाम्रो चाहिँ प्रगति भएको देखिन्छ। त्यसमा सबै साथी लाग्नुहुन्छ। अब अर्घाको मन्दिर नेपालकै सबभन्दा ठुलो देवीको मूर्ति हामी बनाउन दिएका बनिरहेछ अहिले। सकेसम्म यो चैत्रसम्म नभए यो घटस्थापनाका दिन अर्घामा चाहिँ जसरी मूर्ति राख्ने भनेर दिएको छ। त्यो मूर्तिको ओजन मात्रै 20 क्विन्टल के अरे 40 क्विन्टल छ, ओभर 40। हाइट मात्रै तपाईँको बेससित जाँदाखेरि हामी 33 देखि 35 सम्म जान्छौँ। भनेपछि त्यो किसिमको मूर्तिहरू बनाएर हामीले यहाँको प्रचारको लागि यहाँका धार्मिक स्थलहरू यस्ता छन् भनेपछि हामीले कमसेकम इन्डियन त तपाईँको देवीको मूर्ति देवी यस्तो छ अरे भनेपछि त यति आउँछ कि। त्यसै गरेर अन्य पर्यटकहरू अरू देशबाट आएको साथीहरू आउनुहुन्छ। हामीले त्यसलाई तर हामी जहाँ छौँ, हामीले जहाँ स्पोर्टहरू यस्ता बनाएका छौँ, त्यहाँको प्रगति के हो भने त्यहाँको मान्छे हो, त्यहाँको साथीहरू हो।